प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि भर्ना गरिएका निर्वाचन प्रहरीलाई बिहिबार विदाई गरिएको छ। सङ्घीय प्रहरी कार्यालय परिसर पोखरामा एक कार्यक्रमको आयोजना गरी कास्कीमा खटेका निर्वाचन प्रहरीको विदाई गरिएको हो। कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्की, गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापासहित प्रहरी अधिकृतहरूले उहाँहरूलाई टीका र खादा लगाएर विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा बोल्नुहुँदै कास्कीका सिडिओ रुद्रादेवी शर्माले निर्वाचनको पहिलो घेरामा बसेर निर्वाचन सम्पन्न गरेको स्मरण गर्नुभयो। निर्वाचन प्रहरीले आफ्नो काम त्रुटिरहित ढङ्गले सम्पन्न गरेको भन्दै उहाँले निर्वाचनको दौरान सिकेको सिप, वहन गरेको कर्तव्य र जिम्मेवारी महत्त्वपूर्ण भएको धारणा राख्नुभयो।
यति ठुलो जिम्मेवारीमा सुरक्षाकर्मीको हिसाबले पहिलो घेरामा बसेर यो निर्वाचनलाई सफल तुल्याउने यहाँहरू नै हो। सर्वप्रथम हामीले सूचना गरिसकेपछि निवेदनहरू हामीले गर्यौँ, यहाँहरूले निवेदन दिनुभयो। त्यसको लागि म निर्वाचन प्रहरीको रूपमा खटिन्छु भनेर जुन फर्म भर्ने यहाँहरूले आँट गर्नुभयो, फर्म भर्नुभयो, यहाँ यो सेवामा जोडिनको लागि यहाँहरू तयार हुनुभयो। त्यसबाटै देखिन्छ यहाँहरूको सेवा भाव कस्तो छ भनेर। सितिमिति सुरक्षा निकायमा प्रवेश गर्न चाहनेको कमी हुन्छ, त्यो पनि यो चुनौतीपूर्ण अवसरमा म खटिएर म निर्वाचन गराउन सक्छु भन्ने आँट, विश्वास र जोस र जागरका साथ यहाँहरू जोडिनु भएको छ, जोडिनु भयो। यहाँहरूले आफ्नो कामलाई एकदमै त्रुटिरहित रूपमा सम्पन्न गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई पुनः म बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू विभिन्न उमेर समूहका हुनुहुन्छ, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएको छ। यहाँको प्रतिभा अगाडि एकजना बहिनीले पनि देखाइसक्नु भएको छ, यहाँहरू बहुत प्रतिभावान हुनुहुन्छ, विभिन्न क्षेत्रको ज्ञान र सिप छ यहाँहरूलाई। र अहिले फेरि यो तालिम र यो जिम्मेवारीले यहाँहरूलाई टिमवर्कमा काम गर्ने कुराहरू सिकाएको छ, विभिन्न नीति कानुनहरूको बारेमा सिकाएको छ, कसरी भिड नियन्त्रण गर्ने भन्ने कुराहरू सिकाएको छ, नियम र आचरणका कुराहरू सिकाएको छ र एउटा जिम्मेवार र एउटा कर्तव्यनिष्ठ नागरिक बन्नको लागि यहाँहरूलाई सिकाएको छ। यो नै यहाँहरूको ठुलो उपलब्धि हो भन्ने मलाई लागेको छ। यहाँहरू एकजना अगाडि मन्तव्य दिने भाइले भन्नुभयो, हामीले आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्न सिकेका छौँ र प्रहरीलाई एउटा साथीको रूपमा व्यवहार गर्न सिकेका छौँ भन्नुभएको छ। यदि यो बुझाइ प्रतिनिधिमूलक रूपमा यहाँहरू सबैको हो भने हामी पनि यहाँहरूप्रति धेरै धन्य छौँ। आज यो जिल्लामा 2303 जना नेपाल प्रहरीतर्फ र सशस्त्र प्रहरीतर्फ 2303 जना यहाँहरू नियुक्त हुनुभएको थियो। आज यहाँहरू 2303 जनाले सिकेको कुरा एउटा परिवारमा 4 जना हुनुभयो भने 4 तिया 12 जना, 12,000लाई यहाँहरूले सिकाउन सक्नुहुन्छ। यदि घर परिवारमा 5 जना हुनुभयो भने 15,000लाई यो सिकाउन सक्नुहुन्छ यहाँहरूले। आजको युवा एकदमै साहस र उत्साहको स्रोत हो। कुनै पनि समाज बदल्नको लागि, राष्ट्र बदल्नको लागि, उपलब्धिपूर्ण काम गर्नको लागि युवाको साहस, जोस र जागर आवश्यक छ भन्ने कुरा हाम्रो देशको इतिहासले पनि जनाएको चाहिँ छ। त्यसैले यहाँहरूको यो उत्साह र जागरलाई मर्न नदिनुहोस्। अगाडि आज जीवन उपयोगी कुराहरू पनि यहाँ ट्राफिक कार्यालयको सरले सिकाउनु भएको छ, सिटिइभिटीको म्याडमले जानकारी गराउनु भएको छ। हामी कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा यहाँहरूको इच्छा निर्धारण गर्छ। होइन, म त अब सुरक्षा निकायमै म कता हुन्छ, म सुरक्षा निकायभित्रै बसेर काम गर्छु पनि भन्न सक्नुहुन्छ। र जुनसुकै क्षेत्रमा यहाँहरूको इच्छा छ भने जुनसुकै क्षेत्रमा पनि यहाँहरूले सफलता हासिल गर्न सक्नुहुन्छ। त्यो इच्छा, आफ्नो इच्छा र आफ्नो जागरलाई निरन्तर यहाँको परिश्रम, यहाँको लगनशीलता, यहाँको इमान्दारी र तपाईहरूमा अहिले जस्तो आत्मविश्वास छ त्यो आत्मविश्वासलाई साथमा राखेर अगाडि बढाउनुहोस्। कुनै पनि कामलाई सानो र ठुलो नबन्नुहोस्, त्यसले तपाईलाई सफलताको शिखरमा पुर्याएर एउटा जिम्मेवार नागरिक आफू स्वयं र राष्ट्रको लागि एउटा जिम्मेवार नागरिक बनाउनको लागि सिकाउनेछ।
अर्को कुरा हाम्रो देशमा हेर्नुहोस् त, अहिले युवाहरूले नै थुप्रो विकास पनि गरेका छन्, परिवर्तनको संवाहक पनि भएका छन्, तर कतिपय यही युवा उमेरका किशोर किशोरीहरूको समस्याहरू त्यत्तिकै छ। अगाडि ट्राफिक नियमको कुराहरू सिकाउनु भएको छ। एउटा सडकमा हिँड्दा हामीले नियमको पालना कसरी गर्ने, आफू कसरी सुरक्षित हुने र अरूलाई कसरी सुरक्षित गर्ने भन्ने विषय छन्। कतिपय युवाहरू मदिरा, लागु औषध, विभिन्न अपराधहरूमा संलग्न भएर आज कानुनको कठघरामा हुनुहुन्छ। हामीलाई दुःख लाग्छ यस्ता युवाहरूलाई देख्दा। तर यो कुरामा यहाँहरूले अब आइन्दा यहाँहरूले पक्कै पनि त्यस्ता कामहरू गर्न हुने छैन र यहाँ सिकेको कुरा धेरै युवा, धेरै किशोर किशोरीहरू र आफ्नो अभिभावकलाई सिकाउनु हुनेछ र कोही मर्कामा परेको व्यक्तिलाई सहयोग गर्न सक्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले निर्वाचन प्रहरी परिचालन गर्दा शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण गर्न सहज भएको स्मरण गर्नुभयो। उहाँले निलो वर्दीको महत्त्वलाई 40 दिन मात्र नभएर जीवनमा लागू हुने अपेक्षा प्रकट गर्नुभयो। उहाँले प्रहरीको सुख र दुःख समेत निर्वाचन प्रहरीले भोगेको र महसुस गरेको धारणा राख्नु भएको छ।
रेट र तपाईँहरू खटिएपछिको क्राइम रेटमा धेरै कमी आएको छ। त्यसकारणले तपाईँहरूको शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण गर्नमा कति ठुलो भूमिका थियो भन्ने यो तथ्य र डाटाले पनि प्रमाणित गरेको छ। यसतर्फ पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। निलो बत्तीसँगको तपाईँको प्रेम पक्कै पनि गाँसिएको छ भन्ने मलाई लाग्छ। यस निलो बत्तीसँगको प्रेम 40 दिनसम्म मात्र रहने छैन। गए पछाडि पनि तपाईँ एउटा प्रहरीकै सदस्य हुँ भन्ने तपाईँले सधैँभरि सोच राखिदिनु भयो भने यो समाजमा भएका विकृति, विसङ्गति, अपराध न्यूनीकरणको लागि तपाईँहरूको ठुलो अहम भूमिका रहनेछ र तपाईँ एउटा जिम्मेवार नागरिकले गर्नुपर्ने कामभन्दा एक स्टेप अझ माथि उठेर चाहिँ जिम्मेवार बन्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँहरूले प्रहरीका सुख दुःख सबै हेर्नुभयो 40 दिनभित्र। जुन आम मानिसमा, समाजमा जुन प्रहरीप्रतिको बनाइएको धारणा थियो, जुन भाष्य थियो, तपाईँ हामीले हाम्रै घरभित्र बसेर सँगै खानुभयो, सँगै सुत्नुभयो, सँगै ड्युटी गर्नुभयो। अब त तपाईँहरूले प्रहरीको दुःख पनि देख्नुभयो र बिना कारण साना साना कारणमा प्रहरीमाथि लगाइने लान्छना र प्रहरीमाथि प्रहार गरिने, भौतिक रूपमा पनि प्रहार गरिने र विभिन्न हिसाबले प्रहार गरिने जुन प्रहारहरू थियो, अबको दिनमा मैले के विश्वास गर्छु भने यदि प्रहरीले गरेको सकारात्मक काम छ भने तपाईँले समाजमा दह्रोसँग भन्नुहुनेछ कि त्यसो होइन, प्रहरी हाम्रो लागि खटिएको, हाम्रो लागि दुःख गर्दो रहेछ, मैले पनि 18 घन्टासम्म बुट नखोलिकन ड्युटी गरेँ, कति गाह्रो रहेछ भनेर कम्तीमा तपाईँले यो सकारात्मक सन्देश समाजमा फैलाइदिनु भयो भने त्यो पनि हामीमाथि लगाएको तपाईँहरूको अर्को गुण हुनेछ भन्ने मलाई लाग्दछ। र यो निर्वाचन स्वाभाविक निर्वाचन थिएन, यहाँहरू सबैलाई थाहा छ। संवेदनशील घडीमा निर्वाचन घोषणा भयो र अन्य निर्वाचनहरूमा जसरी निर्वाचन प्रहरीहरू खटिनु थियो त्योभन्दा तपाईँहरू फरक हुनुहुन्छ। यस अर्थमा फरक हुनुहुन्छ कि तपाईँ सबैभन्दा संवेदनशील इतिहासको घडीमा निर्वाचन गराउन आउनुभयो र यो निर्वाचन हामीले एक बुँद रगत पनि नबगाइकन निर्वाचन सम्पन्न गराउन सक्यौँ भनेपछि यो चाहिँ एकदम ऐतिहासिक क्षणमा तपाईँले ड्युटी गरेको र निर्वाचन सम्पन्न गराएको हुँदाखेरि तपाईँहरू सबै इतिहासले सम्झना लायकको पात्र हुनेछ र तपाईँहरू सबैका नाम नेपाल प्रहरीको हिस्ट्रीमा राखिएको छ, डाटा सेन्टरमा राखिएको छ। तपाईँहरूलाई नेपाल प्रहरीले सधैँभरि सम्झिरहनेछ र सबै समान भावले हेर्ने हुनेछ। र तपाईँहरू कुनै बाटामा हामीलाई भेट्नुभयो भने भन्नुहोला, सर हजुरको मातहतमा मैले निर्वाचन प्रहरी भएर काम गरेको थिएँ भन्नुभयो भने तपाईँप्रतिको मेरो भावना सम्मान छुट्टै प्रकारले आउनेछ। र आदरणीय हाम्रो प्रमुख जिल्ला अधिकारी ज्यू लगायत यहाँ जति पनि सुरक्षा समितिका पदाधिकारी हुनुहुनेछ, उहाँहरू सबैले तपाईँले म कास्कीमा बसेर निर्वाचन प्रहरीमा काम गरेको थिएँ भन्नुभयो भने तपाईँहरूप्रति हेरिने भाव र सम्मान भाव अर्कै फरक हुन्छ भन्ने पनि मलाई लाग्छ। कास्कीका विभिन्न सुगम दुर्गम ठाउँमा तपाईँहरू खटिनु भयो, कोही सुगममा पर्नुभयो होला, कोही दुर्गममा पर्नुभयो होला। त्यसको लागि ड्युटी गर्दाखेरि कोही त काहीँ त जानै पर्छ, त्यसलाई पनि तपाईँहरूले मनन गर्नुभयो होला भन्ने मलाई लाग्छ। सबैले सहज रूपमा लिइदिनु भयो, यसको लागि पनि खुसी व्यक्त गर्न चाहन्छु।
गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख दानबहादुर थापाले ट्राफिक नियमको पालना गराउन र दुर्घटना न्यूनीकरण लगायतका कार्यमा विदाई भएर जाने निर्वाचन प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने जानकारी दिनुभयो।
हामीले तपाईँहरू निर्वाचन प्रहरीले सुरुवाती दिनमा प्रशिक्षण गर्दै गर्दाखेरि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय यस गण्डकी प्रदेशले यस प्रदेशका 11वटै जिल्लाहरूमा छनौट भएर प्रशिक्षणरत निर्वाचन प्रहरीहरूका लागि त्यसै क्रममा हामीले केही समय निकालेर ट्राफिक सवारी दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षति कम गर्ने र ट्राफिक व्यवस्थापनका सन्दर्भमा यहाँहरूको भूमिका, पहिला आफ्नो सेफ्टी, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षा प्रदान गरौँ भन्ने भावनाका साथ सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि, सवारी दुर्घटनाबाट बच्नका लागि र अरूलाई पनि बचाउनका लागि केही ओरिएन्टेसन कक्षाहरू पनि सञ्चालन गरेका थियौँ। तपाईँहरूले त्यो कक्षा प्राप्त गर्नुभएकै छ। अब आज तपाईँहरू विदाई भएर जाँदै गर्दाखेरि यहाँ विदाई र धन्यवाद ज्ञापन कार्यक्रम भनेर भनिरहँदाखेरि चाहिँ मलाई एउटा अर्को शब्द पनि जोड्न मन लाग्यो। आजको यस कार्यक्रमलाई विदाई, धन्यवाद ज्ञापन र फेरि भेटौँला समेतको कार्यक्रम हो भन्ने लाग्छ मलाई। म त्यसै कुरालाई अनुरोध गर्न पनि यहाँ तपाईँहरू सामु केही कुराहरू राख्न चाहन्छु। आजको दिनमा हामीले हाम्रो समाजमा धेरै खालका समस्याहरू छन्। हाम्रो समाजमा लागु औषधका समस्याहरू छन्, महिलाहरूका विरुद्धमा हुने विभिन्न खालका हिंसाका समस्याहरू छन्, आत्महत्याका समस्याहरू छन्, साइबर अपराधका एकदमै धेरै समस्याहरू छन्। त्यो सँगसँगै सवारी दुर्घटनाका समस्याहरू छन्। तपाईँको हाम्रो घर समाजमा हामी अहिले यहाँ करिब 2000 निर्वाचन प्रहरीहरू आफ्नो सफल कार्यकाल कार्य सम्पादन गरेर आज यहाँबाट चाहिँ विदाई भइरहेको स्थिति छ। हामी सबैसँग चाहिँ आफ्नो खालका सवारी साधनहरू, कतिसँग चाहिँ मोटरसाइकलहरू छन्, कतिसँग चाहिँ त्यो खालका सवारी साधनहरू छन्, सवारी साधनको प्रयोग गर्छौँ। आज म यहाँ के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सबैले सवारी दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षति कम गर्ने र त्यसबाट चाहिँ ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने भन्ने कुरा कुनै एउटा निकायको मात्रै होइन, तपाईँ हाम्रो र सरकारवाला सबैको साझा जिम्मेवारी र दायित्वभित्र पर्न आउँछ। त्यसकारणले एउटा सचेत नागरिकको हैसियतमा आज तपाईँहरू निर्वाचन प्रहरीको एउटा सफलतापूर्वक एउटा सम्पन्न गरेर आफ्नो समाजमा फर्किँदै गर्दा म आग्रह गर्न चाहन्छु कि यहाँहरू एउटा ट्राफिक प्रहरीको सद्भावना दूत बनेर तपाईँहरू एउटा गुडविल एम्बेसडर बनेर आफ्नो समाजमा फर्कनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
सिटिभिटी गण्डकी प्रदेशका उपनिर्देशक डाक्टर मीना भट्टले सिप सिकाउने अनि सिकेको सिपको प्रमाणीकरण गर्ने कार्यक्रममा सिटिभिटीले सहयोग गर्ने जानकारी दिनुभयो।
पढ्नको लागि कम्तीमा एसईई सम्म तपाईहरुले अध्ययन गरेको हुनुपर्छ। एसईई फेल भएकोहरूले पनि प्री डिप्लोमा कार्यक्रममा भर्ना हुन सक्नुहुन्छ भने एसईई पास भइसकेकोहरूको लागि एकाडेमिक कोर्सहरूमा तपाईहरु भर्ना हुन सक्नुहुन्छ। ती पाठहरूलाई भन्दा पनि आज मैले यहाँहरू समक्ष चाहिँ व्यावसायिक तालिमहरूको एकदमै धेरै चासो, गुनासो र मैले यो निर्वाचनकै क्रममा म जहाँ गएँ त्यहाँनिर सायद तपाईहरु पनि पर्नुभयो होला, तपाईहरु जस्तै ड्रेस लगाएर बस्नु भएको जुन निर्वाचन प्रहरीहरूसँग सोधेँ मैले, तपाईहरुसँग के सिप छ, के गर्नुहुन्छ, प्राविधिक शिक्षामा जोडिन चाहनुहुन्छ भन्दाखेरि उहाँहरूले ओहो यो त कहाँ लिने होला, मलाई यस्तो सर्टिफिकेट चाहिएको थियो, यस्तो स्किल चाहिएको थियो, यस्तो सिप सिक्नु परेको थियो, कसरी हुन्छ भन्ने कुराहरू उहाँहरूको खुल्दुली मसँग पनि आइपुगेको हुनाले आज तपाईहरुलाई थोरै अलिकति कोट्याउने, सेन्सिटाइज गर्ने अथवा चाहिँ थोरै पनि अभिमुखीकरण होस् भन्नको लागि तपाईहरु सामु म उभिरहेको छु। विशेष गरी छोटो अवधिको तालिमहरू हाम्रो व्यावसायिक तालिमको पार्ट हो। छोटो अवधिको तालिम भन्नाले हामीसँग 3 महिनाको तालिम पनि छ, अनि 390 घण्टाको तालिम पनि हुन्छ, 3 महिनाको तालिम पनि हुन्छ, 6 महिनाको पनि हुन्छ, 8 महिनाको पनि हुन्छ, 10 महिनाको पनि हुन्छ। तर ती सबै के हो त भन्दा तपाईहरुलाई कुन आवश्यकता छ भन्ने कुरा चाहिँ म के गर्न सक्छु, मैले कुन सिप सिक्न मलाई चाहिँ चाहिएको छ भन्ने कुरा सबैभन्दा पहिला तपाईहरुले आफ्नो आवश्यकता पहिचान गर्नुपर्ने हुन्छ।
21 फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर 1,30,980 निर्वाचन प्रहरी परिचालन भएका थिए। त्यस्तै सशस्त्र प्रहरी मातहत 5110 निर्वाचन प्रहरी परिचालन गरिएको थियो। कास्की प्रहरीका अनुसार नेपाल प्रहरीतर्फ 2008 जना, सशस्त्र प्रहरी बलतर्फ 184 जना निर्वाचनमा खटिएका हुन्। निर्वाचन प्रहरीका लागि कास्कीमा 2673 जनाले दरखास्त दिएका थिए। निर्वाचनमा खटिएका निर्वाचन प्रहरीले गर्वको महसुस भएको बताउनु भएको छ।
मेरो घर धादिङ मङ्गलबार, मेरो नाम मङ्गलबार गुरुङ। अहिले म ड्याम साइड बस्छु। म 52 वर्षको भएँ।
52 वर्ष।
हजुर।
40 दिनको यो अनुभव कस्तो रह्यो? कहाँ पर्नुभयो?
हजुर, म अन्डामुन्डा झोपाङमा गएँ।
के के गर्नुपर्ने रहेछ? हजुर,
40 दिन खटाएँ, राम्रैसँग भयो यहाँ।
कस्तो राम्रै हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
एकदम राम्रो राम्रो गरेर आएँ।
जय नेपाल यहाँहरूलाई। मेरो नाम चाहिँ रूपा तामाङ हो, मेरो घर भोजपुर हो, पूर्व। म चाहिँ यहाँ कस्तो हुन्छ भनेर एक्सपिरियन्सको लागि आएको हो अनि एकदमै राम्रो हुँदो रहेछ, रमाइलो लाग्यो। नियम कानुनको बारेमा थाहा भयो, एकदम रमाइलो।
40 दिनको अनुभव सुनाउनु न।
40 दिनमा चाहिँ अब राम्रो भयो भनौँ न, गुरुबाहरूले सिकाउनु भयो पिटी परेड, अनि त्यसपछि कसरी निर्वाचनमा खटिने सिकाउनु भयो, सबै राम्रो हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम हो, मलाई चाहिँ पहिला थाहा थिएन, म एक्सपिरियन्स होइन, फर्स्ट टाइम आएको हो।
हजुर, अघि पछि के गर्नुहुन्छ?
अघि पछि चाहिँ मेरो चाहिँ रेस्टुरेन्ट छ गण्डकी हस्पिटलमा।
ए।
हजुर, अब खोइ सोच्न चाहिँ सोचेको छु के हुन्छ, रहर चाहिँ छ जानलाई एकचोटि नेपाल प्रहरीमा पनि।
मेरो नाम चाहिँ सविता भट्ट है। म चाहिँ के अरे मोबाइलमा न्युजमा देखेर के अरे निर्वाचन उसको पहिला त म्यादीको थियो नि त, म्यादी म्यादी भन्थ्यो नि त, म्यादीको भर्ना खुलेछ भनेर मोबाइलमा न्युज हेरेर फर्म भर्न आएको है। अनि फर्म भर्दा चाहिँ मेरो पढालेखा चाहिँ एकदम कम थियो, अनि नर्मल पढालेखा हो भन्नुभयो त्यो न्युजमै होइन, त्यही अनुसारले फर्म भरेको। म चाहिँ उमेरले चाहिँ 40-41 वर्ष लागेँ होइन, तैपनि हुन्छु होला भन्ने एकदम उस गरेर आँट गरेर आएको थिएँ, भए पनि सफल पनि भयो है। अनि म चाहिँ उहाँ बेगनासतालमाथि इन्द्रेणी नयाँ भवन रहेछ है, त्यहाँ खटेको थिएँ कि एक्लै। हाम्रो रामबजारबाट चाहिँ म एक्लै चुनिएको थिएँ कि एक्लैमा थिएँ, त्यही पनि त्यहाँ गएर साथीहरू भयो, राम्रै भयो है। निर्वाचन सफल राम्रै गऱ्यौँ, एकदम राम्रो भयो। सरहरू हुनुहुन्थ्यो, काठमाडौँबाट आएको सर हुनुहुन्थ्यो एउटा, अनि जिल्लाबाट र उहाँ सिसुवाको के अरे गुरुबाहरू हुनुहुन्थ्यो है, उहाँहरूसँग नै राम्रो उस भयो। अनि निर्वाचन सरहरू पनि राम्रो राम्रै पर्नुभएको थियो, राम्रै हुनुहुन्थ्यो, खानापिना सबै उहाँहरूले नै गर्नुभयो है, त्यसमा राम्रो भयो। मेरो छोराछोरी त 4जना छन्। हजुर, मेरो परिवारको आर्थिक अवस्थाले नै हो भनौँ। अब यति चाहिँ अब छन त नानी, ठुलो नानी त विदेश छ, त्यही पनि अलिकति चुनौतीपूर्णै जस्तो छ है। त्यसै कारणले म आफ्नै आर्थिक अवस्था नै र के अरे देशको लागि सेवा गर्छु भने चाहिँ मलाई पहिल्यैदेखि लाग्थ्यो, तर पढाइ लेखाइ कम थियो है। अहिले थोरै 40 दिनको भए पनि देशको लागि सेवामा खटेँ, अनुभव राम्रै भयो। किनकि हामीले सबैलाई पुलिसहरूलाई नराम्रो देख्थ्यौँ, सबैले पुलिसहरू नै नराम्रो हो, के अरे समाज राम्रो पुलिस नराम्रो भन्थ्यौँ त, तर हामी यो 40 दिनभित्रमा खटिँदाखेरि पुलिसहरू नराम्रो होइन रहेछ कि हाम्रो उनै परिवर्तन गर्नुपर्ने रहेछ कि सोच परिवर्तन गर्नुपर्ने रहेछ। साथीको रूपमा कुनैले कसै सरहरूले पनि त्यस्तो नराम्रो केही भएन, साथीकै रूपमा साथीहरूसँग नै गर्नुभयो है। तर सोच बदल्न पर्ने रहेछ। हामीले त पुलिसहरू नै नराम्रो भन्थ्यौँ नि त, ए उनीहरूले ढुङ्गा हानेर पो यिनीहरूले हान्यो भन्ने हुन्थ्यो, तर त्यो खटिँदै जाँदाखेरि बाध्यता अप त्यस्तो पर्दो रहेछ कि, किनभने त्यहाँ निर्वाचन हामी त्यहाँ खटेको ठाउँमा पनि सरहरूलाई नै कहिले राख्न दिएको मोबाइल चोरी होइन, त्यस्तो त्यस्तो पनि आएको थियो कि मैले खटेको बुथमा मै परेको थिएँ नि त छानबिनमा, ए सर यस्तो होइन रहेछ भन्ने पनि त्यस्तो पनि लाग्यो, तर एकदम राम्रो भयो है।
त्यही मेरो नाम प्रेम कुमारी कुवार, म स्याङ्जा बिरुवा गाउँपालिका 8 देखि आएको हो होइन। म पहिला यो यसमा सेवा गर्दै म 3 पटक भइसकेँ होइन। पहिला पनि राम्रै स्याङ्जामा गरेको थिएँ होइन। अहिले पनि म यहाँ चाहिँ 2 चोटि भइसक्यो। देशको सेवा गर्नुपर्छ भन्ने पहिल्यैदेखि सोच थियो क्या मेरो, म देशको सेवा गर्ने संयुक्त बन्ने भन्ने सोच थियो होइन। अनि गरेँ होइन, यहाँसम्म आइपुगेँ। तर आफूले भोलिको लागि आफ्नो खुट्टामा उभिनु पर्दो रहेछ भन्ने आफूलाई सोच आएर होइन यहाँसम्म गरेँ। अनि आफ्नो सोचले अगाडि बढी अनि के अरे सबैलाई मिठो बोली होइन, भावनाहरू, अनि सबैलाई राम्रो सोच गरौँ, अनि यस्तो गरौँ, देशको सेवा गर्नुपर्छ, एकअर्कासँग झै झगडा गर्नुहुन्न, मिल्नुपर्छ भनेर होइन। त्यसका लागि हामी 40 दिनको लागि भयो नि खटिएँ होइन, त्यसको लागि राम्रो होस् भन्ने
मेरो नाम खेमबहादुर थापा, मेरो बागलुङ नगरपालिका वार्ड नम्बर 4, हालको बसाइ वार्ड नम्बर 14 महानगरपालिका चौथे। र बसाइको अब यो 40 दिनको निर्वाचन प्रहरीको बसाइ अब सुखदमय जस्तै भयो सर होइन। तपाईँहरूको अब सबै भने जस्तो त हुँदैन, तैपनि हामी अब यो मेरो चौथो पटक हो यो निर्वाचन प्रहरीमा भनेपछि अब यही हो सर। अब ठिकै छ, सुखमय रह्यो। फेरि यस्तै हो अब हो यो चुनावमा अब दुःख सुख गरियो, अब देशको सेवा गर्न पाइयो, त्यही हो।